हेलो साथीहरू नमस्ते। आज चाहिँ म एकदम स्पेसल एउटा भिडियो लिएर आउँदैछु। आज चाहिँ यहाँ दावा पसेको देखेको छु। दावालाई पछ्याएर म दावा डन भ्लगलाई पछ्याएर आज म के के गर्दो रहेछ उसले हेर्ने कोसिस गर्छु र देखाउने कोसिस गर्छु। ल यहाँ छ है दावा चाहिँ अहिले पैसा झिक्दै। ल निस्किँदै निस्किँदैन। ल साथीहरू दावाको इन्ट्री भयो, पैसा झिकेर आमा, पैसा झिकेर आमा,
आने माने काने कुहिएको काने अनि पकाएर सुँगुरलाई खुवाउने।
पैसा। दावाको फ्यानहरू पनि भेटेको छु मैले।
My friend Facebook अनि
हेर रमाइलो गर्छ नि केटाहरू।
अब साह्रै पो गर्मी भयो त यार साथीहरू। निकालेको थिएँ, 3 पो निकालेको त नि, 4000 जस्तो लागेको थियो।
जाऊ हेर खस्यो कि त्यहाँ
एकपल्ट हेरेर आउँछु ल, जस्तो लागिरहेको।
खसेन रहेछ। दावा सिटीमा चढ्दा सिटी ल्या च्याक्कै। वाह, ऊ पनि भ्लगकै कार्यक्रम गरिरहेछ।
दावा सिटीमा चढ्दा लचेक होइन फचेक साथीहरू। अब यति नै थियो मसँग हाल पैसा चाहिँ होइन, लगभग 3000 रुपियाँ।
सिटीको टायरै यस्तो भएको छ गाइस।
अब यतिले चाहिँ मैले पुऱ्याउनु पर्ने हुन्छ। अब घर फ्यामिलीमा अब चाहिने सामानहरू जस्तै कि त अब किचनमा चाहिने सामान भनेको चाहिँ हाम्रो अदुवा, टमाटर, प्याज, खोर्सानी, लसुन जस्तै मसला।
उसले भ्लग गर्ने तरिकाहरू।
अनि आज चाहिँ हाम्रो हुनेछ सब्जीमा चाहिँ हुनेछ, तरकारीमा हुनेछ पोर्क चिकन है त, ड्याम पकाएर
भाइ कसरी खाने एकचोटि देऊ त लगेर।
पाममा पारेर हान्नु हो के।
अहिलेसम्म दावालाई रमाइलो गरेर भेटिरहेको छु। साह्रै रमाइलो मान्छे,
रमाइलो गरेर भेटिरहनु भएको छ होइन, भेटिसक्नु भएको छ अनि गफ पनि गर्दै हुनुहुन्छ। अनि अहिले यहाँनिर सब्जी यसो बजारतिर हल्का घुलमिल सोल्टिनीहरूसँग।
रमाइलो मान्छे छ। अब भाइले यहाँ
कसरी हो प्याज?
के छ दावा सर?
सोध्दै हुनुहुन्छ
ओ कामै 2 किलो यहाँ दिनु त।
ए दावाको यहाँनिर अहिले बेहाल छ,
छेको दावाको फ्यानहरूलाई। ल
दावाले फेरि
अड्किन्छ है, बिस्तारै खाउँ ल।
एकदम सस्तो हो त एकदम।
ए सब्जीको स्याउ त एक पोका दिनुहोस् न।
दाइ कहाँ?
के कसो? हजुर
120 रुपियाँ केजी।
120मा 20 रुपियाँ घटाउँदा कति हुन्छ त्यतिमै लाने है।
आएन त्यो त आएन दावा सरलाई झन् 130।
ल
साहुजी पनि रमाइलो हुनुहुन्छ।
रमाइलो हुनु।
कति चिनेकै भाइ हो त अनि कति हालिदिनु?
कसरी छ?
50 रुपियाँ पाउ।
हरियो खोर्सानी 50 रुपियाँ पाउ
थाहा छ कहाँ खाने भयो यो बाटी फेरि? अब
घरैमा दाइ।
यो अबमै खाइदिउँ हौ।
अखबारे छ दुई दुईवटा छ आफ्नै बारीमा छ। आयो आयो साउजीको मात्र 30 रुपियाँ केजी खोर्सानी खोर्सानी अखबारे झुन्डियो झुन्डियो। ए केजीको
दावा भाइ, दावा भाइ कसको छ स्याउ अरे?
ए साउजी जस्तै छ यार, साउजीको दुईवटा स्याउ पोको पारेर हालौँ।
म हेरिरहेको छु त।
दाजु काँक्रा चाहिँ कसरी?
काँक्रा 80 रुपियाँ किलो।
साउजीको काँक्रा हो बारीको नि फेरि हो।
साउजीको काँक्रा 80 रुपियाँ हो।
लजावती जस्तै लजाउँछु, कस्तो डर लाग्यो।
ओइ झोलामा के के बोर्यो भाइ?
के गर्नु? झोलामा भनेको खोर्सानी गयो, प्याज गयो, साउजीको टमाटर गयो, अरू के?
साउजीको प्याज, साउजीको टमाटर।
दाजु पनि रमाइलो।
काँक्रा,
काँक्रा भन्दा पनि हेरौँ न यहाँ पहिला।
धनियाँ। भाइरल ढकाल सब्जी पसल विराट चोक।
भाइरल सब्जी पसल विराट चोक, 5 औले अदुवा होइन दाजु?
ढकाल सब्जी पसल।
5 औले।
ल हाल्ने त्यो पनि अलिक बढी नै।
दाइ तपाईँको पनि कतिवटा अम्ला छ? कसरी 20वटा होइन?
दाइले चाहिँ सब्जी एकदम मिलाएर दिनु हुँदो रहेछ।
250
किन्नु आउनु होला है दाइकोमा पनि। ओइ दावा,
चाहिँ यो 100 को,
तिम्रो अगाडि त नि यो आरी त सानो देख्दो रहेछ त।
हुन त अब चर्पी जाँदा पनि यस्तै युज गर्थ्यो है पहिले चाहिँ, अहिले चाहिँ गर्दैन।
यो आधी किलो।
भटमास, टमाटर, काँक्रा।
एक पाउला भनेको आधा किलो नै भयो।
धनकुटे काँक्रा,
झन् कहाँको काँक्रा दाजु?
धनकुटे।
धनकुटे।
हेलो गाइजहरू,
भाइरल दाजुको सब्जी पसल, ढकाल सब्जी पसल विराट चोक।
ढकाल सब्जी।
ढकाल दाइले सब्जीहरू सबै ढकालेर सक्ने भयो क्या ग्राहकलाई, के गर्नु बिचरा।
कसले ढकालेर लग्यो बुधबार चाहिँ उतापट्टि भनिदिनु।
दावाले चाहिँ फेरि केटीहरू पनि जिस्काउँदो रहेछ क्या।
कहाँ गिफ्ट दिन आँटेको यार, पानीपुरीको लागि आलु।
तपाईँको सिमी पनि हो।
नलजाउ न यति साह्रो, थेत्तेरिया के साह्रो लजाएको यार।
ए बेबी नै भयो भाइ।
बेबी कहाँ बेबी भनेर आएछु यार, मैले त भने बेबी भनेर सानो बच्चालाई पो बेबी भनेको त यार।
आजैसम्म चाहिँ रमाइलो चलिरहेछ, बुनुहरू पनि हाँसेको हाँसेको। ल हेर,
नहाँसौँ है, गाना जान्छ नि फेरि, भरे फेरि म डक्टर बनेर आउँछु नि फेरि।
नलजाउ न बहिनी। दावाको च्यानल चाहिँ कस्तो लाग्छ, हेरेछौ कहिलेकाहीँ?
कहिले हेरेको छैन,
दावा डन ब्लग छ ल।
राम्रो छ त आलु, एक नम्बर धनकुटे आलु हो।
एक नम्बर साउजीको आलु हो, राम्रो छ एकदम स्वादिष्ट छ, खानुहोस् लानुहोस् होइन। अनि हाम्रो दाइ चाहिँ उता हाँसिरहनु भएको छ, केही छैन,
सबै साउजीको फर्पिन, साउजीको स्याउ पनि साउजीको, आलु
सबै त साउजीकै त हो।
म मात्र यता बसिरहेको छु।
यो हाल्नु भयो नि त बिर्सिनुहुन्छ अहिले।
कति भयो हिसाब गरौँ त?
600 गरिसक्यो, 660।
660 भयो। ल कसरी मिलाउनुहुन्छ यो कागज जसरी मिलाउनुहुन्छ कि
दावा जिस्किँदैछ गलाइचा बेच्ने दाइहरूसँग।
काम छैन बुढाको?
1 लिटर दही दिनु न दावालाई।
कस्तोबाट खुल्लाबाट हो?
भाइ बट्टाको दही नै लिन आँटेको, खुल्ला लिनु नि। ल ठिकै छ।
यो दामी छ नि। हदा भाइ कहाँ गएर आयो त?
ए म यतिकै चोकमा घुम्थेँ।
बिहान त त्यो उयो भयो त भाइ, अलिक उयो गर्नु न।
आयो हजुर साउजीको ताजा ताजा दही आयो।
दही किनिसकेर दावा सिटी चढ्दैछ। यहाँ
रेडी?
भिडियो बनाएर
तिमीलाई घरमा दुई चारवटा छोरा
दावा डन।
सँगै पढेको साथी होइन, कति उयो गर्यो, तर यो विदेश गएर आयो होइन, विदेश गर्न ल साथी यार त्यो एउटा चक्लेट खा भनेर पनि दिएन
ल मासु किन्ने ठाउँमा आयो। धराने
मासु किने ठाउँमा न हल्लिने ठाउँमा हल्लायो यार दाइले।
कालो बङ्गुर, धराने कालो बङ्गुरको मासु पार्टी।
साउजी तपाईँको यो मासु कसरी हो किलोको? ल्याइदिनु 2 किलो हालिदिनु त।
हाम्रो चाहिँ एकदमै सस्तो सुँगुरको मासु दिने भाइकोमा आएछौँ आज।
सेकुवाको लागि होला होइन?
यो करङको हाल्नु, किलाको हाल्नु, सेकुवाको लागि नै अर्कै।
के को लागि? हाम्रो दावाले भाइरल मासु पसलमा नै आराम मासु खरिदिएर जाने भयो आज। के छ दाजु?
म त जहिले पनि म त मासु लिन आयो भने यहीँ त हो प्रायः जस्तो। ए आधी टाउको आधी पुच्छर छ।
सुँगुरको फाइनली सक्यो किनमेल गरेर।
फाइनल साथीहरू अब चाहिँ म सकिएर पनि हिँडेको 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 हिँड्दा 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 सफारी भेटियो। सफारीमा चढ्दा हल्लिँदा हल्लिँदा बसियो। लु ल लाग्दियो
मोटु फुरफुरी नगर में आपका स्वागत है।
उरी बाबा मामुनी बाबा। अब सफारी होइन, अब सफारी सिटी सफारी हो। अब यसलाई त अब यसको अब आउजाउको मैले खर्च पनि दिनुपर्ने हुन्छ होइन साथीहरू, त्यस्तै हो। सो कति दिनुपर्ने चिज? ए मेरै खुसीले दिनुपर्ने अरे है। सो त्यस्तै हो, अब म दिन्छु है। अब हाम्रो सुरु हुन्छ अब घरमा अब पकाउने परिकारहरू, अब कसरी पकाउने के गर्ने हेर्नु होला त। Watching Dawa Don vlog and Lajim vlog साथीहरू।
वाओ, स्वागत है भाई आपका फुरफुरी नगर में।
उरी बाबा मामुनी बाबा यस्तै हुन्छ है त।
अभी अभी दावा डन के घर आया है।
क्यों थक रहे हो, थक रहे हो।
धन्यवाद साथीहरू, आज दावासँग धेरै रमाइलो गर्यो। अनि नेपालभरि छरेर बसेको दाजु बहिनी दिदी भाइ सबैको चेलीहरूलाई बोलाएर चाहिँ मिठो मिठो खुवाउनु होला। धन्यवाद,
देश विदेश बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अनि ह्याप्पी तिज भन्न चाहन्छु। लाजिम भ्लगलाई पनि एकदम साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। यसरी नै अघि बढ्दै जानुको लागि तपाईँहरूको साथ सपोर्ट हुनु त हामी कुनै नेता मन्त्री पनि होइन, अब हामी कुनै ठुलो युट्युबर पनि होइन, हामीभन्दा पनि ठुलो युट्युबरहरू भनेको तपाईँहरू हो है। तपाईँहरूको साथ सपोर्टले हामी अगाडि कहिले पनि बढ्दैनौँ, त्यही हो। लेबर बिना मिस्त्रीको काम छैन, रानी बिनाको राजा काम छैन, त्यही हो। That's it.
धन्यवाद। Thanks for watching.
See you next vlog. Bye bye.